बिबिसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा नयाँ सरकारमा गठबन्धनका जसपा र जनमोर्चा पार्टीको सहभागिता नभएको बारे के भन्छन् ती दलका नेता?
पार्टीले मिटिङ बसेर निर्णय गरेपछि संस्थागत निर्णय आउन बाँकी छ।
पोर्टफोलियो बाँडफाँड पनि क्लियर होस्, त्यसपछि जाउँ भन्ने भयो।
अनि
उपलब्ध भएको खोप र आउने खोपहरूको सबै कुरा गर्दा धेरैभन्दा धेरै जनसङ्ख्यालाई पुग्ने हुन्छ हामीले लक्षित गरेको वर्गमध्ये।
खोप उपलब्धताबारे स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता र दक्षिण अफ्रिकामा हिंसा भड्किँदा 72 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले रिपब्लिकनहरूको पकडमा रहेका राज्यहरूले मतदान गर्ने अधिकार नियन्त्रण गरेर अमेरिकामा हुने स्वतन्त्र अनि निष्पक्ष निर्वाचनमा घातक आक्रमण गरेको आरोप लगाएका छन्। फिलाडेल्फियामा गरिएको सम्बोधनका क्रममा उनले त्यस्तो बताएका हुन्। गत वर्ष सम्पन्न निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले हार बेहोरेसँगै रिपब्लिकनहरूले केही राज्यमा मतदान अनि मतपत्र गणना सम्बन्धी नियमहरू कडा बनाउने कानून पारित गरेका छन्। रिपब्लिकन नेसनल कमिटीले भने आफूहरूले मतदान गर्न सहज र छली गर्न भने कडा बनाउन खोजेको टिप्पणी गरेको छ। अफ्रिकाबाट युरोप पुग्नका लागि भूमध्य सागर पार गर्ने प्रयासका क्रममा मृत्यु हुने आप्रवासीहरूको संख्या गत वर्षको तुलनामा दोब्बर भएको छ। युरोपेली राष्ट्रहरूले पर्याप्त खोजी तथा उद्धार कार्य नगरेकाले मृत्यु हुनेहरूको संख्या बढेको इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनले गरेको अध्ययनले संकेत गरेको छ। यो वर्षको पहिलो 6 महिनामा मात्रै 1100 भन्दा बढी मानिसले ज्यान गुमाएको बताइएको छ। दक्षिण अफ्रिकामा तैनाथ गरिएका सुरक्षा अधिकारीहरू लगातार पाँचौं दिन भएको हिंसात्मक प्रदर्शन र लुटपाट हुन नदिन असफल भएका छन्। पूर्व राष्ट्रपति जेकब जुमा जेल गएसँगै सुरु भएको प्रदर्शनमा हालसम्म 72 भन्दा बढीले ज्यान गुमाएका छन् भने झण्डै 800 जना पक्राउ परेका छन्। प्रदर्शनकारीहरूले फेरि क्वाजुलु नटाल र ख्वाटेङ राज्यका पसलहरू लुटेका छन्। पसलहरूमा गरिएको आगजनी फैलिएपछि केही मानिसहरूले आफ्नो वासस्थान गुमाएका छन्। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। क्युबाको सरकारले राजधानी हवाना नजिकै रहेको एक स्थानमा सुरक्षा निकाय र प्रदर्शनकारीहरूबीच भएको झडपका क्रममा एकजना व्यक्तिको मृत्यु भएको र धेरैजना घाइते भएको जनाएको छ। मृत्यु हुने व्यक्ति सोमबार एउटा सरकारी पूर्वाधार आक्रमण गर्ने समूहका सदस्य रहेको सरकारी निकायहरूले जनाएका छन्। आइतबार प्रजातान्त्रिक परिवर्तन र कोरोना भाइरस महामारीका बीच खोपको माग गर्दै हजारौंले गरेको प्रदर्शनमाझ मृत्युको पहिलो घटना पुष्टि भएको हो। प्रत्यक्षदर्शीहरूले सुरक्षा अधिकारीहरूले निर्मम रूपमा उनीहरूलाई आक्रमण गरेको बताएका छन्। राष्ट्रपति मिगेल डियाज क्यानालले अमेरिकाले सहयोग गरिरहेको एक समूहले अवस्था अस्थिर बनाएको आरोप लगाएका छन्। र अमेरिकी राष्ट्रपति जो बाइडनले ट्रम्प विरोधी रिपब्लिकन दलका सदस्य जेफ फ्लेकलाई टर्कीका लागि अमेरिकी राजदूत नियुक्त गरेका छन्। सन् 2020 को राष्ट्रपतीय निर्वाचनका बेला रिपब्लिकन दलका सदस्य भए पनि बाइडनलाई समर्थन गर्ने नेताहरूमध्ये सिनेटर फ्लेक पनि थिए। ट्रम्प विरुद्धमा उभिएका कारण फ्लेक र सिन्डी मकेनलाई आफ्नो गृह राज्यमा प्रतिबन्ध लगाइएको थियो। गत महिना मकेनलाई बाइडन प्रशासनले राष्ट्रसङ्घीय खाद्य तथा कृषि सम्बन्धी निकायमा दूत नियुक्त गरेको थियो। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा नेतृत्वको गठबन्धनमा रहेर पनि सरकारमा सहभागी मन्त्रीमण्डलमा नसमेटिएको समाजवादी पार्टीका नेताहरूले निर्वाचन आयोगमा रहेको पार्टी विवाद र संस्थागत निर्णय गर्न बाँकी रहेकाले सरकारमा सहभागी नभएको बताएका छन्। आज कानूनका जानकारहरूसँग परामर्श गर्ने र त्यसपछि मन्त्रालयको बाँडफाँट जस्ता विषय मिलाएर सरकारमा सहभागी हुने उनीहरूको भनाइ छ। राष्ट्रिय जनमोर्चाले पार्टीको संस्थागत निर्णय गरेर मात्रै सरकारमा सहभागिताबारे टुङ्गो लगाउने जनाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
मंगलबार अबेर शेरबहादुर देउवाले प्रधानमन्त्री पदको शपथ खाए लगत्तै चारजना मन्त्रीले पनि शपथ खाएका छन्। देउवालाई प्रधानमन्त्री बनाउन बनेको गठबन्धनमा सहभागी सबै घटकलाई सरकारमा सहभागी गराउने भनिए पनि मन्त्री नियुक्ति गर्दा दुईवटा दल मात्रै समेटिएका छन्। नयाँ मन्त्री हुनेहरूमा नेपाली कांग्रेस र माओवादी केन्द्रका दुई दुईजना रहेका छन्। गठबन्धनमा रहेको जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह सरकारमा सहभागी नहुनुको कारणबारे उक्त पार्टीका नेता मोहम्मद इस्तियाक राई भन्छन्।
कानुनविदहरूसँग सल्लाह लिएर अहिलेको यो आधिकारिकताको विवाद छ निर्वाचन आयोगमा, यो विवादसँगै हामी सरकारमा जाँदा यसमा पार्ने असरहरूको बारेमा पनि कम्तीमा बुझौँ एकाध दिन, त्यसपछि जाउँ भन्ने स्थिति भयो। अनि एउटा चाहिँ कमन मिनिमम प्रोग्राम पनि र पोर्टफोलियो बाँडफाँड पनि क्लियर होस्, त्यसपछि।
जाउँ भन्ने भयो।
नेकपा एमालेको माधव नेपाल समूहका नेताहरूले असंवैधानिक कदम सचिएको र अब सरकारमा नजाने बताउँदै आएका छन्। पार्टीभित्रको विवाद समाधानमै केन्द्रित हुने संकेत नेपाल पक्षका नेताहरूको छ। गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चा सरकारमा सहभागी हुने या नहुने भन्नेमा संस्थागत निर्णय हुने बाँकी रहेको बताउँछिन् उक्त पार्टीका नेता दुर्गा पौडेल।
अहिलेसम्म त जाने कुरै भएन नि, नजाने भएकै भएर त बसिरहेको छौँ। पार्टीले मिटिङ बसेर निर्णय गरेपछि संस्थागत निर्णय आउन बाँकी छ। पार्टीको मिटिङ नै बसेको अवस्था होइन, भोलितिर बस्छ होला सायद।
संविधान अनुसार प्रधानमन्त्री सहित 25 जनासम्मको मन्त्री परिषद बनाउन सक्ने व्यवस्था छ। सुरुवातमा सानो आकारमा मन्त्री परिषद बनाउने र त्यसलाई क्रमशः विस्तार गर्दै जाने बताइएको छ। सबै दल मिलेर साझा रूपमा सरकारका प्राथमिकताका कार्यक्रमहरू ल्याउने र दलहरूबीच मन्त्रालयको बाँडफाँड पनि मिलाएर मन्त्री परिषदलाई पूर्णता दिने नेताहरूको भनाइ छ। Netra KC, BBC, Kathmandu.
Corona virus विरुद्धको खोप अभियान हिजोदेखि सुरु भएको छ। चीनबाट खरिद गरेर ल्याइएको अनि अमेरिकाले सहयोग गरेको खोप मार्फत अभियान चलिरहेका बेला जापान सरकारले नेपाललाई करिब 16 लाख मात्रा जापानमा बनेको आस्ट्राजेनेका खोप सहयोग स्वरूप विश्वव्यापी खोप सहयोग कार्यक्रम कोभ्याक्स मार्फत उपलब्ध गराउने भएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क गरी हालसम्म खोप उपलब्धताको अवस्था के छ र थप कति खोप आउँदैछ भनेर सोधेका छौँ।
नेपालमै आइसकेको खोप हामीसँग 50 लाखभन्दा धेरै ठुलो सङ्ख्यामा आइसकेको अवस्था छ। अहिले हामीसँग उपलब्ध भएको खोप, हामीले लगाइसकेको खोप र आउने खोपहरूको सबै समग्रमा कुरा गर्दा धेरैभन्दा धेरै जनसङ्ख्यालाई पुग्ने हुन्छ। हामीले लक्षित गरेको वर्गमध्ये मित्र राष्ट्र चीनबाट खरिद गरेको खोपहरू आउने कुराहरू, थप अरू अनुदानबाट अरू विभिन्न मित्र राष्ट्रहरूबाट समेत आउने खोपहरू र सरकारले अरू ठाउँबाट अरू देशहरूसँग पनि खरिदका लागि प्रक्रियाहरू अगाडि बढाएको समग्रमा जोड्दाखेरि हामीसँग लक्षित वर्गमध्ये धेरै प्रतिशतलाई पुग्ने गरी खोप आइपुग्छ।
लक्षित वर्ग भनेर जुन 18 वर्ष भनिएको छ त्योभन्दा माथिका सबैले खोप पाउने अवस्था चाहिँ कहिलेसम्ममा आउन सक्छ यदि यहाँले भने जस्तो गरेर खोप आयो भने चाहिँ?
ठ्याक्कै मिति तोकेर भन्नलाई हामीलाई अलिकति समस्या के हुन्छ भने भनेको समयमा खोपहरू आइ नपुग्ने भए हुनाले हामीले ठ्याक्कै त्यसरी भन्न नसकिए पनि धेरै हजुर
यसलाई दुईटा पाटोमा भनिदिनुहोस्। त्यसो भएपछि प्रतिबद्धता अनुरूप आउने अवस्थामा रहेका, आइसकेका र प्रक्रियामा रहेकाहरूलाई छुट्याएर गर्दाखेरि के हुन्छ
सबै छुट्याएर समग्र एक ठाउँ ल्याउँदाखेरि खोप हामी केही महिनाभित्र सबैलाई लगाइसक्ने अवस्थामा पुग्न सक्छौँ।
भनेको खरिदको कुरा चीन बाहेक अरू देशसँग पनि भइरहेको छ। त्यसो भए अब जुन आउने खोपहरू छन् त्यो चाहिँ आए लगतै लगाइहाल्ने भन्ने हो कि के हो योजना?
हजुर हजुर, खोपहरू धेरै ठुलो सङ्ख्यामा ल्याएर राखेर राख्ने समस्या एउटा, राखेपछि विद्युत सप्लाई अरू कुराहरूका कारणले बिग्रिन सक्ने समस्या अर्को, जति सक्दो चाँडो लगाउन सकियो त्यति चाँडो रोग प्रतिरोधात्मक क्षमता विकास हुने भएको हुनाले खोपहरू आए लगत्तै खोप अभियान सञ्चालन गर्ने गरी नै हामीले प्लान त्यसरी नै योजना बनाएका छौँ।
अब भेरोसेल खोप चाहिँ अहिले 3वटा प्रदेशमा लाउन सुरु भएको छ। अरू 4वटा प्रदेशका नागरिकले कहिलेसम्म पाउँछन्?
भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप दुवै आजैबाट सुरुवात गर्ने भनेर सुरु गरेका थियौँ। 77वटै जिल्लाबाट खोप अभियान सुचारू गर्नका लागि सबै प्रदेशलाई, सबै जिल्लाहरूलाई पत्राचार गरिसकेका छौँ। सबै जिल्लालाई खोप अभियान सुचारू गर्ने सन्दर्भमा अभिमुखीकरण, उहाँहरूसँग समन्वयात्मक बैठक पनि बसिसकेका छौँ।
तर खोप त सबै प्रदेशमा पुगेको छैन, अहिले 3वटा प्रदेशमा मात्र पठाइएको छ।
सबै प्रदेशमा पठाउने गरी कामहरू अगाडि बढिराखेको छ। धेरै प्रदेशमा हिँडिसकेको छ खोपहरू।
अहिले जसलाई खोप दिएको छ उनीहरूको चाहिँ दोस्रो मात्रा सुनिश्चित गरेर दिएको छ कि के छ?
अहिले दिँदाखेरि हामीले दोस्रो मात्रा सुनिश्चित गर्दै मात्रै पहिलो मात्रा दिने गरेका छौँ।
चीनबाट आउने खोप चाहिँ कहिलेसम्ममा सबै आइसक्छ?
एक महिनादेखि डेढ महिनाभित्रमा खोपहरू आइपुग्ने क्रम सकिन्छ होला।
65 वर्षभन्दा माथिका नागरिकहरू 14 लाखको हाराहारीमा उहाँहरूले दोस्रो मात्रा पाउनुभएको छैन, त्यो चाहिँ कति समय जतिमा आइपुग्छ र लगाउने काम चाहिँ कहिलेदेखि गर्ने भन्ने के योजना बनाएको छ मन्त्रालयले?
ठ्याक्कै समय भन्न नसकिए पनि केही हप्ताभित्रै, अब आगामी हप्ताभित्र अथवा त्योभन्दा पछि ढिलो भयो भने अर्को हप्ताभित्रमा उहाँहरूलाई पुग्ने गरी खोपहरू आइपुग्छ।
अहिले 50 वर्षसम्ममा सीमित भएको छ, अब त्यसपछि 50बाट तल झार्ने चाहिँ कहिलेदेखि सुरु हुन्छ होला?
यो अहिले हामीले लक्षित गरेको 50 वर्षदेखि 60 वर्षबाट 50 वर्षभन्दा माथिको वर्गहरूको सबै व्यक्तिहरूलाई खोप लगाइसक्ने बित्तिकै हामी क्रमशः जिल्ला अनुसार जुन जुन जिल्लाहरूमा त्यो उमेर समूहको खोप अभियान सम्पन्न हुँदै जान्छ, क्रमशः त्योभन्दा कम उमेर समूहमा हामी आउँदै जान्छौँ। सर्वसाधारणहरूको हकमा 50 वर्षभन्दा कम उमेर समूहमा हामी क्रम अगाडि खोप आउँदै जाँदा अगाडि निर्णय गर्दै उहाँहरूलाई समावेश गर्दै जान्छौँ।
अनि भारतबाट जुन खरिद गरिएको खोप थियो त्यो आउन बाँकी थियो, त्यसको बारेमा केही पछिल्लो प्रगति छ?
अहिले पनि हामी भारतबाट हामीले खरिद गरेको खोप आउने कुराको त्यति ठूलो बलियो सङ्केत देखेका छैनौँ।
उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी साथी नेत्र केसीसँग कुरा गर्दै। तपाई बिबिसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब एउटा देश बाहिरको खबर। पूर्व राष्ट्रपति जेकब जुमा जेल परेसँगै दक्षिण अफ्रिकाको केही भागमा सुरु भएको हिंसाका बीच त्यहाँ मृत्यु हुनेहरूको संख्या 72 पुगेको छ। त्यसमा सोमबार राति सोवेटो स्थित एउटा किनमेल केन्द्रमा लुटपाट मचिएसँगै भएको भागदौडका क्रममा मारिएका 10 जना पनि समावेश छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
तल्लो तलामा रहेका पसलहरूमा आगजनी गरिएसँगै डर्बन स्थित एक भवनबाट बच्चालाई फ्याँक्दै गरिएको दृश्य बीबीसीले कैद गरेको छ। प्रहरीलाई सहयोग गर्नका लागि हाल त्यहाँ सेना परिचालन गरिएको छ। दक्षिण अफ्रिकाको प्रहरीले एक विज्ञप्ति जारी गर्दै हिंसा भड्काएको हुन सक्ने 12 जनाको पहिचान भएको जनाएको छ। त्यस्तै 1234 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति सिरिल रामापोसाले दक्षिण अफ्रिकामा सन् 1990 को दशक यता देखिएको अप्रिय हिंसाका रूपमा पछिल्लो घटनालाई व्याख्या गरेका छन्। लुटपाटका घटना जारी रहे प्रदर्शन भइरहेका क्षेत्रहरूमा खाद्य सामग्रीहरू सकिन सक्ने मन्त्रीहरूले चेतावनी दिएका छन्, तर त्यहाँ सङ्कटकाल घोषणा गर्ने सम्भावना भने नरहेको जनाइएको छ। पूर्व राष्ट्रपति जुमालाई जुन 29 तारिकमा आफ्नो 9 वर्ष कार्यकालका बेला भएको भ्रष्टाचार सम्बन्धी सुनवाईका क्रममा सबुत पेश गर्न दिइएको आदेश नमानेको आरोपमा 15 महिना लामो जेल सजाय सुनाइएको हो। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपतिलाई जेल सजाय सुनाइएको यो नै पहिलो पटक हो। जुमाको नेतृत्वका बेला निर्णय लिने प्रक्रिया प्रभावित पार्नका लागि राजनीतिज्ञहरूसँग साँठगाँठ गरेको व्यापारीहरूमाथि आरोप लगाइएको छ। तर जुमाले भने बारम्बार आफू राजनीतिक षड्यन्त्रको शिकार हुन पुगेको बताउँदै आएका छन्। सन् 2018मा उनलाई आफ्नै दलले पदबाट बाहिरिन बाध्य पारेको भए पनि समर्थकहरूको एउटा पक्षलाई आफूसँगै राख्न उनी सफल भएका थिए।
सञ्जीव गिरी। अब बिहानी पखको अन्तिम विषय। कृषिमा बढ्दो आधुनिकीकरणसँगै खेतबारी जोत्नका लागि गोरु पाल्ने किसानहरूको संख्या नेपालका कैयौं गाउँघरमा घट्न थालेको छ। ट्र्याक्टरको प्रयोग बढेसँगै खेतबाली लगाउने, माटो धुल्याउने काममा निकै सजिलो भएको किसानहरू बताउँछन्। पछिल्ला वर्षमा कृषिमा बढेको यान्त्रिकरणले फाइदा निम्त्याइरहेको अधिकारीहरू बताउँछन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
ट्र्याक्टरको प्रयोगले छोटो समयमा काम गर्न सकिने हुँदा कम जनशक्ति र कम लागतमा धेरै उत्पादन गर्न सकेको मेघाङ गाउँपालिकाका पल्छिरिङ तामाङले बताए।
हिउँदोमा बाँझो जोत्दाखेरि 5 हाल जाने ठाउँमा चाहिँ मैले 9 घन्टामा चाहिँ ट्र्याक्टरले चाहिँ सकाइरहेछ। बर्खामा 7 हाल जाने ठाउँमा चाहिँ मैले 2 हालमै सकाइरहेछ।
आवश्यकता अनुसार जस्तो ठाउँमा पनि प्रयोग गर्न सकिने हुँदा हलो र जुवा काँधमा राखेर गोरु धपाउँदै हिँड्नुपर्ने झन्झटबाट मुक्त भएको कृषकहरू बताउँछन्। विदुर नगरपालिका वडा नम्बर 8 का सावित्री लामिछानेले भनिन्,
पहिला अब गोरु लाउँदाखेरि हप्ता 15 दिन अगाडि नै भनिराख्नु पर्ने हुन्थ्यो भने यो ट्र्याक्टर आएपछि चाहिँ आज हामीले खेत खाली गर्यौँ भने आजै रोपाइँ हुन पनि सक्छ, अब भोलिसम्म त भइ नै हाल्छ।
कृषि ज्ञान केन्द्र, स्थानीय तह र विभिन्न संघ संस्थाहरूले हरेक वर्ष समुदायको माग अनुसार 50% सहुलियतमा ट्र्याक्टर अनुदान दिँदै आएको सरकारी अधिकारीले बताएका छन्। आर्थिक वर्ष 2077-78 मा मात्र 2 करोड़ लागतको कृषि उपकरणहरू वितरण गरेको कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख केशव खनालले बताए। उनले भने,
सहकारीलाई चाहिँ अलि धेरै सङ्ख्यामा दिने, समूहलाई केही कम र चाहिँ निजी फर्महरू, प्राइभेट फर्महरू छ भने तिनीहरूलाई केही कम गरेर धेरै किसानलाई समेट्ने हिसाबले हामीले चाहिँ वितरण गरेको।
खाद्यान्न तथा तरकारीका लागि उपयुक्त मानेको जिल्लाका विभिन्न क्षेत्रमा गोरुको सट्टा ट्र्याक्टरको प्रयोग गर्नेको संख्या बढेको अधिकारीहरू बताउँछन्। तर यसको प्रयोग र महत्वबारे चेतनाको अभावले थुप्रै कृषकहरू यस्तो सुविधाबाट अझै वञ्चित भएको देखिन्छ। शक्तिमाया तामाङ, बिबिसी, नुवाकोट।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।